दर्शकबिन, 30 वर्ष अगाडि सम्पर्कविहीन केन्द्र बहादुर योङहाङ हराएको थिए सिक्किमको दार्जिलिङ भारतबाट र अहिले भेटियो छ। दर्शकबिन, उहाँले सानो जम्लिया जहाँ चाहिँ छोराछोरी 2 महिनाको छोडेर 30 वर्ष अगाडि भागेको थिए र तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूले भिडियो हालिसकेपछि भाइरल भइसकेपछि अहिले नागा लाइनमा भेटेको छ। दर्शकबिन, यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। आउनुहोस्, यो भिडियो अन्तिम समय हेर्नुहोस्। ए चिन्नुहुन्छ त्यो केन्द्र हाङ लिम्बू योङहाङलाई हजुरले?
चिन्छु चिन्छु, जग्गा पनि बसेको जग्गा पनि जान्दछु।
ए 30 वर्षदेखि अहिले उसको त्यो जम्लिया 2 महिनाको बच्चा छोरा र छोरी जम्लिया 2 महिनाको बच्चा छोडेर सिक्किमदेखि जानुभएको छ। अहिलेसम्म सम्पर्कविहीन छ कि। अनि उहाँको बुबा अन्तिम अवस्थामा मेरो कान्छो भाइ भएपछि मेरो सास जान्छ होला, सास जाँदैन भन्ने त्यत्तिकै हिटिहिटिक भएर 9 दिन भयो खाना खाएको छैन।
हजुर हजुर।
अनि त्यो भएर परिवारले खोज्यो बिचराहरू। अब के छ त त्यहाँ उहाँले देख्नुभयो कि भएन भिडियो, देवेन्द्र लिम्बूले लगाएको भिडियो?
खै त्यो मैले आज खबर गरेको हो यो, जति हिजो भिडियो अब यो युट्युब भेटेर तपाईँहरूले लाउनु भएको रहेछ युट्युबमा।
हजुर
अनि भनौँ अब मैले कोड नम्बर नलगाइकन हिजो 11 बजी भेटेको यो युट्युब।
हजुर,
तपाईँहरूले चाहिँ कहिले छोड्नु भएको यो?
मैले हिजो नै छोडेको, हिजो बिहान।
मैले 6 घन्टा पछाडि भेटेको।
हजुर हजुर।
अनि यहाँ खबर गरेको, त्यता पनि नेपाली छन्, अनि नेपालीहरूलाई खबर गरेको यही हो, डिक्लेयर यही हो। 10-12 वर्ष भयो अरे सम्पर्कविहीन भएको चाहिँ। पहिला त कुरा त हुन्थ्यो अरे।
फोनमा चाहिँ कुराकानी हुन्थ्यो अरे, तर भेट नभएको चाहिँ 30 वर्ष भयो।
हजुर, भेट नभएको चाहिँ 30 वर्ष, बिहे पनि गरेको छैन।
केन्द्रबहादुर योङहाङ लिम्बूको के पर्नुभयो तपाईँ?
म बुहारी।
ए ऊ भेटिएको छ कि?
अँ भन्नु त।
भेटिएको छ, तर उहाँले नभन्नु है मेरो ठेगाना भनेको छ अरे।
ए नभन्नु चाहिँ भन्नुभएको छ अरे।
तर सबै ठेगाना मैले रेकर्ड गरिरहेको छु।
हजुर
मेरो दुईवटा जम्ले छोरा छ, छोरा र छोरी, अनि 3वटा छोरा दुईवटा छोरी छ भन्छ अरे।
हजुर हजुर
दाजुभाइ चाहिँ माइला र जेठा होइन यताको?
हजुर हजुर।
लु उही रहेछ,
माइला जेठा कान्छा।
उही रहेछ त्यसो भने 100% उही रहेछ।
हजुर।
बुवा कस्तो छ अहिले?
अहिले बाजे त राम्रै हुनुहुन्छ भन्दा पनि त्यस्तै हुनुहुन्छ सर।
बाजेले भन्नु तपाईँको छोरा कान्छा केन्द्रबहादुर लिम्बू योङहाङ भेटियो भनिदिनु।
अनि उतातिर चाहिँ के नभनिदिनु भनेको छ अरे?
आसामको खोइ केमा छ भने मैले रेकर्ड गरेको छु, म भिडियो नै हाल्नेछु र भोलि मैले भनेको छु उहाँलाई राम्रो सम्झाउनु, नत्र भने लोकेसन गर्नु, हामी आउँछौँ भनेको छु। मानेन भने।
ए अनि उताबाट चाहिँ नभनिदिनु भन्नुभएको छ।
बिहे गरेको छैन अरे, आदुवा खेती र भैँसी पालेर बसिरहेको छ अरे नागाको घरमा।
ए बिहे पनि गर्नु भएको छैन, तर नागाल्यान्डमा भैँसी पालेर बसेको छु भन्नुभएको।
आदुवा खेती र भैँसी पालेर बसेको छ अरे के नागाको घरमा। त्यो अरूले भनेको हो, त्यो भिडियो हेर्नेले।
ए भिडियो हेर्नेले चाहिँ भन्नुभएको, तर बिहे चाहिँ गर्नुभएको छैन।
छैन अरे, पहिलादेखि नै देखेको अरे, भर्खरको जस्तो छ अरे, डल्ले डल्ले मटे मटे छ अरे,
हजुर।
घमण्डी छ अरे। तर
तर पुरा घमण्डी। अनि के त्यहाँ नेरा ओतिर पढ्दै मान्छे यसो साथीभाइहरूको सम्पर्क नम्बर लिन सक्नुहुन्न सर?
लिइसकेको छु मैले अघि 18 मिनटको भिडियो नै रेकर्ड गरिसकेको छु, उनीहरूको ठेगाना सेगाना सबै रेकर्ड गरेको छु।
ए त्यहाँनिर एकचोटि उयो गरिदिनुहोस् न। अनि त्यहाँनिर यसो त्यहाँ चिनेकैमा ऊ गर्छ भने एकचोटि फोटो खिचेर चाहिँ यस्तो गरेर अपलोड गरिदिनु, मलाई पठाइदिनु भनेर यसो गरिदिनु न सर एकचोटि मान्छे।
उही नै हो, 100% उही नै हो कि उनीहरूले भिडियो पनि हेरेर फोन गरेको नि त।
हजुर
अनि अब 30 वर्षपछि, अब 30 वर्ष तपाईँको उसको श्रीमतीले नै यता बिहे गरेको छैन, छोरा पनि ठुल्ठुलो भयो, आउँदा हुन्छ मैले भनेको, नडराउनु, अब यता पनि राम्रो छ भन्दै गयो।
हजुर
अनि त्यता नि भिडियो हेऱ्यौँ, साह्रै राम्रो रहेछ। त्यो भएर हामीले अब यहाँको नागालाई पनि भन्छौँ ठुल्ठुलोलाई, अब मानेन भने अब यहाँ नेपाली नै ठुल्ठुलो भनेर सम्झाउँछौँ।
हजुर।
यदि मानेन भने तपाईँ छोरा लिएर आउनु, अनि हामी यताउता गरेर यहाँदेखि पठाइदिन्छौँ भनेको छ।
ए एकचोटि त्यहाँनिर त्यो अझै पनि उयो गरिदिनु न सर। त्यहाँनिर तपाईँले के के रेकर्ड गर्नुभएको छ सबै त्यहाँनिर लगाइदिनु कि, त्यही अनुसारले म भोलितिर म सरलाई कल गर्छु नि, म अहिले एकछिनमा पनि कल गर्न सक्छु म।
रेकर्ड होइन, अहिले मलाई कल नगर्नु, अब मैले यति सुनाएँ, तपाईँको 100% भेटियो होइन।
हजुर, तर बिहे चाहिँ नगरी बस्नु भएको छ।
बिहे गरेकै छैन अरे उसले, उनीहरूले सबै थाहा छ अरे, त्यो पहिला आएको बसेकै थाहा छ अरे।
होइन, बिहे गरे पनि नगरे पनि त्यो डर नमानिकन उयो गरेर फकाइ फुला गरेर ल्याउनु पर्ने यस्तो ऊ छ भने बिहे नै गरे पनि नगरे पनि अब बिहे गरेको छ त कहाँबाट भन्नु छ त नि अब।
छैन अरे, छिमेकीले अब देखिहाल्छ नि त, छिमेकीले भनेको छिमेकी।
हजुर हजुर, ए हुन्छ सर, अब त्यहाँ के कसरी हुन्छ भोलि त्यो पनि उयो गरिदिनु, नत्र होइन म यताउति उ गरेर भोलि के कसो हुन्छ त्यही अनुसारले अनि सम्पर्क नम्बर यताउति ल्याउनु भएन, अब यताबाट पनि जानुपर्छ नि सर अब।
उहाँले यो अदुवा खेती यस्तै यो भैँसी छ होला एउटा, न दोडा छन् भैँसी।
अँ उम्,
अनि अब अघि मैले खबर पठाइरहेको थिएँ प्लेनमा, अनि प्लेनदेखि चर्चो गरेर चाहिँ नम्बरसम्म खोजेर भेट गरेको थियो, उहाँसँग बात भयो अरे।
अँ अँ
तर मलाई यहाँ छ भनेर नभनिदिनु, मेरो डिक्लर चाहिँ हो, मैले चिने मान्छे यो हो, यस्तो यस्तो नाम हो, हुनु चाहिँ हो, तर भए पनि मलाई नभनिदिनु भनेर चाहिँ उहाँहरूलाई भन्यो अरे।
अँ उम्, उम्,
अनि मैले चाहिँ भने अब यस्तो अवस्थामा बुढो मान्छे रहेछ बा, अब त्यही छोरालाई पर्खेर चाहिँ सास नगएको हो, मलाई कुरा गर्नु दिनु।
उम्,
आज अहिले पनि भर्खर मैले कुरा गरेको त्यहाँ, अनि त्यहाँ कुरा गर्दाखेरि ल भोलि बिहान गएर नागालाई नागा जस्तै हो उनीहरू, अब भोलि बिहान गएर उसँग भेट गरेर त्यो तपाईँहरूको मोबाइलदेखि मलाई सम्पर्क गर्नु, डिक्लर हो कि होइन ऊ,
उम्, उम्, उम्,
उसको बालबच्चाहरू हो कि होइन, यो जानेपछि त्यसलाई खबर गर्नुपर्छ, मिडियालाई पनि खबर गरिदिनुपर्छ भनेर चाहिँ मैले चाहिँ भनिरहेको थिएँ।
अँ
तर अहिले मेरो श्रीमतीले यो नम्बर लगाए हेर्ने दिनु भनेर अहिले मेन ब्यालेन्स लगाएर तपाईँहरूलाई फोन गरेको हुनु चाहिँ।
यो यसमा पैसा लाग्दैन, यसमा पैसा लाग्दैन, यो भनेको अनलाइन हो।
हजुर
उहाँ चाहिँ कान्छो छोरा हो, उहाँको चाहिँ जम्लिया बच्चा छ होइन।
हजुर हजुर
अनि उहाँको नागरिकता पनि म पठाइदिन्छु तपाईँलाई होइन। उहाँ उहीँ हो त?
हजुर, उहाँको नागरिकता चाहिँ पठाइ हेर्नु, उहाँको फोटो साइड पठाइ हेर्नु न, म हेर्छु उहाँलाई,
अँ
अनि उहाँको चेहरा हेर्छु, उहाँको फोटो चाहिँ समथिङ पठाइदिनुहोस्। हुनु चाहिँ सक्ला पनि जस्तो विश्वास चाहिँ लाग्न थाल्यो।
हजुर हजुर।
अनि मैले भनिरहेको छु त्यहाँ त्यो भैँसी छोडेर, भैँसी सैँसी त्यो अदुवा बगान छोडेर जानु। अब आज बेलुका 10 बजी उठे, बिहान बेलुका 4 बजी उठ्यो भने बिहान 10 बजी उसको घर पुग्छ झापा। अब बाउको प्राण जानु सकेको छैन, कमसेकम उसको बाउको अनुहार।
होइन, हामी लिनु आइहाल्छौँ नि, पैसा छैन भने हामी लिनु आइहाल्छौँ नि। हामीलाई उही ठाउँको नाम भन्नुहोस् होइन,
हजुर हजुर
हामी लिनु आइहाल्छौँ। आउनु त अब केन्द्र बहादुर योङहाङ छ उसको नाम चाहिँ।
हजुर हजुर
उहाँको श्रीमतीको बच्चाहरू अब छोराहरू छ 3 भाइ, छोरी छ 2 बहिनी होला कि 3 बहिनी छ, 2 बहिनी कति छ त्यो भिडियोमै भनेको छ।
हजुर हजुर। होइन, यहाँ चाहिँ अब जम्लिया छोराछोरी पनि हो छ भनेको छ भनेर भन्यो अरे।
अनि ए
अनि त्यस कारणले गर्दा
लो
मेरो छोराछोरी 5 जना हो।
अँ
मेरो यस्तो यस्तो भन्नुभयो अरे कि दाजु, मेरो छोराछोरी 5 जना हो, 3 भाइ 3 भाइ छोरा, दुई बहिनी छोरी, र पनि कान्छा छोरा र कान्छी छोरी चाहिँ जन्म ल्याएको थियो।
अँ अँ
मैले 2 महिना आधा 3 महिना पुरा नभए मैले छोडेर सिक्किममा हिँडेको।
ए 100% लु।
सिक्किमबाट
अहिले नेपालमा अहिले पुगेर नेपालमा छन् र पनि मलाई अब के गर्नु, म मरेको बराबर भयो, मलाई नदेखाव, मलाई यहाँ छ भनेर नभन भनेर भन्नुभयो अरे के। मैले अघि फोन गरेर सोधिरहेको थिएँ।
होइन होइन, उसको श्रीमती नै बिहे नगरी बसिरहेको छ बिचरा।
छोरी चाहिँ 2 बहिनी अरे, छोरा चाहिँ 3 जना अरे। एउटा छोरा चाहिँ उता बाहिर कहाँ पो मलेसिया न कहाँ छ अरे एउटा छोरा।
हो हो लु, त्यो 100% त्यही केन्द्र बहादुर योङहाङ रहेछ।
त्यसो भन्नु।
यो
उहाँको श्रीमतीले 30 वर्ष भयो बिहे पनि नगरी बसिरहेको छ है।
अनि तपाईँहरूले हिजो अब युट्युबमा लाउनु भएको रहेछ, अनि अब यसरी बाउ पनि बिमारी रहेछ भनेर हामीले पनि खोजी गरेको नि त। अनि हो कि होइन सोध्नु, फोन गर्नै मान्दैन अरे।
लो त्यसो भने त
अहिले स्विच अफ यसको नम्बर पनि छ कि मैले आज भेटाएको, मान्छेले पठाएको थियो, तर त्यो स्विच अफ गर्यो नम्बर।
ए त्यो चाहिँ कहाँनिर नागाल्यान्ड कहाँनिर?
नागाल्यान्ड पेरेन डिस्ट्रिक्ट हो।
पेरेन डिस्ट्रिक्ट कति नम्बर पर्यो?
नम्बर यसको हुँदैन यहाँ चाहिँ। पेरेन डिस्ट्रिक्ट भनेपछि अब काङ्सी तुङ्सी हिसाबमा आउँछ।
ए
अब ट्रेनिङ काङ्सी तुङ्सी, पेरेन काङ्सी तुङ्सी। यता यो पूर्व साइड भनौँ, अब यही साइडमा पर्छ, लोकेसनले पनि देखाइहाल्छ।
के टोल भन्छ त्यहाँ?
यहाँ तपाईँको यहाँ पेरेन डिस्ट्रिक्ट, अब त्यो चाहिँ बसेको चाहिँ न्यु पेरेन बस्ती भन्छ उहाँ बस्नुभएको चाहिँ। अनि हामीहरू जुन बसेको चाहिँ मेन टाउन झालुकी भन्छ यसलाई।
ए अनि लु तपाईँ गइदिएर त्यो नागाहरूलाई पनि भनिदिनु, यो उसको श्रीमती नि बिहा गरेको छैन, बच्चाहरूले पनि खोजिरहेछ, नराम्रो भनेको छैन। अनि उसको बाउ चाहिँ मर्नु आँटेको छ, त्यो कान्छालाई हेरेर मात्रै मर्छु भनिरहेको छ, उसको सास हिर्किट छ भनेर तपाईँले नै धर्म गर्नु पऱ्यो। अब के अब पक्कै दाइ त भन्नु होला, मभन्दा अलिक जेठो हुनुहुन्छ होला।
हजुर, म त 54 वर्ष पुगेको हो।
ए दाइ नै हो रहेछ। अनि लु त्यति चाहिँ तपाईँले धर्म गर्नुभयो भने हामी उहाँसित पैसा छैन भने पनि हामी त्यहीँ आउँछौँ लिन, यसो हेर्नु पनि हुन्छ, हामी डुल्नु पनि हुन्छ होइन,
हजुर हजुर।
यसो भेटघाट हुन्छ।
अब भोलि बिहान कन्ट्याक्ट हुन्छ, अनि म भन्छु उहाँलाई, म Peren district Nepali association national committee president हो, अनि म खबर गर्छु उहाँलाई। अनि ल अब तपाईँले मिडिया लिएर लानु पर्ने न, तपाईँ एकदम इमर्जेन्सी यहाँदेखि पुगेर आउनुहुन्छ। तपाईँको सामान तमान मैले खबर पनि भनिरहेछु, त्यसको भैँसी सैँसी केही हराउँदैन, त्यसको अदुवा खेती पनि हराउँदैन। गएर उसको बाउ भेटेर आउनु, अनि आएर बुढीलाई लिएर आउँछ कि बुढीलाई लिएर त्यसको सिरीखुरी के सामान छ सबै चाबी लगाएर गएर त्यसको सिरीखुरी सामान बुढी लिएर आएर उसको सामान उठाएर लाँदा हुन्छ, भैँसी पनि बेचेर जाँदा हुन्छ भनेर मैले खबर चाहिँ पठाइरहेको छु।
उहाँको मालिकलाई भन्नु कि अनि थाहा हुन्छ उसलाई, मालिकलाई भनेपछि थाहा हुन्छ। र उसलाई नै उहाँलाई नै भेटेर सम्झाउने कोसिस गर्नु न। बच्चाहरू अब उसको छोराहरू सबै आफ्नो लेभलमा पुगिसक्यो होइन, राम्रो छ उनीहरूको परिवार, राम्रो छ, इमान्दार छ।
हजुर हजुर।
अनि यतै आएर
परिवार पनि राम्रो रहेछ, घर पनि राम्रै रहेछ देखियो। अब युट्युबमा हजुरहरूले युट्युबमा तपाईँको युट्युब पनि हामीहरू हेर्दै गर्छौँ।
घर पनि राम्रो छ, परिवार राम्रो छ, उसको श्रीमतीले बिहे पनि गरेको छैन, बच्चाहरूले भनेको छ अर्कै श्रीमती ल्याएर बसे पनि अर्कै छोराछोरी छ भने लिएर यहाँ आउँदा हुन्छ, बस्दा हुन्छ भनिरहेको छ उनीहरू त।
छैन छैन, त्यो श्रीमती त उसले त छोरी मान्छेको त चेहरा हेर्दैन।
किन हो त्यस्तो? अनि त्यो भएर पो 30 वर्ष छोडेर गयो क्या हो?
अनि बिहे नगर्ने भनेर हामीहरूले सोद्धा पनि के को बिहे गर्नु भन्छ।
त्यही त, उनीहरू त अहिले निकै राम्रो परिवारको भइसकेको छ नि यता त।
अलि अब त्यति बुढो पनि छैन हौ, मोटो मोटो छ मान्छे, गाँचे गाँचे परेको,
ए लु
अलिक घमण्डी घमण्डी खतरनाक छ।
दुईटा मेरो दाजु छ, म कान्छा छोरा हो भन्दैछ अरे, हो कि होइन?
हो हो हो,
त्यही त उसको दुईटा
दुईटा मेरो दाजुहरू दुईटा छ, म कान्छा छोरा हो भनेर भन्छ अरे।
त्यहीँ छ त त्यो दाजु र माइला र जेठा त्यही बोलिरहेको छ त भिडियोमा।
होइन, उसको त त्यो छोराहरू पो बोलेको होइन।
छोरा पनि बोलेको, उसको दाजु र ऊ पनि दोस्रो भिडियो पनि लगाएको छु, तपाईँलाई म एकछिनमा पठाइदिन्छु यही वाट्सएपमा।
हुन्छ, उसको त्यो छोराहरूले त हेरियो, तपाईँहरूले भिडियो पठाउनु भएकोमा त।
दाजु, उसको दाजु जेठो र माइलो पनि बोलेको छ, म तपाईँलाई यहीँ पठाइदिन्छु।
ए हुन्छ हुन्छ हवस्।
होइन उहाँसँग पैसा छैन भने हामी आइहाल्छौँ होइन।
ल
अब हामी एउटा इतिहास पनि रहन्छ होइन। अब यो 30 वर्षको कुरा चाहन्छु होइन, सायद देबेन्द्र लिम्बु मरिगएको भए सायद यो यतिसम्म पनि नहुने थियो कुरा होइन, यहाँसम्म नपुग्ने थियो।
हजुर हजुर।
अब म छु र लगभग आसाम, दार्जिलिङ, सिक्किम होइन, अब नागाल्यान्डदेखि बर्दुम्सा, अरुणाञ्चल समेत मैले खोजेर ल्याइदिएको छु, किनभने म सहयोग पनि गर्छु क्या, म त्यस्तो मान्छे पनि हो।
हजुर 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 हजुर
तपाईँले हेरिराख्नुहुन्छ होला मेरो भिडियो होइन। लु धर्म गर्नुहुन्छ, लु यति कुरा चाहिँ मिलाउनु पऱ्यो दाजु, तपाईँको ठुलो धर्म हुन्छ एउटा नेपालीको नाताले।
हुन्छ। नभए म यदि त्यसलाई म भोलि खबर गर्छु कि, खबर गरेर यदि भएन त्यो घमण्डी नै गर्छ भने तपाईँहरू नै आउनु पर्यो छोराहरूलाई लिएर।
अनि त्यो उसको मालिकलाई चाहिँ भन्नु कि, उसको मालिकलाई
हजुर, अब मालिकलाई पनि खबर हुन्छ। अब बाउ बिमारी छ, एकदम घिटी घिटी छ, सास जानु सकेन, अनि यो छोड्दै ए खोज्दैछ भनेपछि मिडियाहरूसँग हाम्रो कुरा भयो भनेपछि उनीहरूले त केही भन्दैन, ए यहाँ त नागाले त त्यति नराम्रो गर्दैन, बाउलाई हेर्नुपर्छ भन्छ उनीहरू।
ए हेर्नु न, यहाँ नागरिकता पनि छ उसको, बिचरा भर्खरको नागरिकता मैले पठाएको छु, त्यही हो उसको नागरिकता छ, फोटो छ त्यहीँ होइन, यहीँ वाट्सएपमा पठाइदिएको छु।
हजुर
अब यस्तो नागरिकता त्यागेर हिँड्ने मान्छे अनि त्यत्रो 30 वर्षसम्म होइन हो कि अहिलेसम्म बिहे गरेको रहेछ। उहाँको श्रीमती नि भर्खरको 30 वर्षको थियो, अहिले बुढी भइसक्यो, बिहे गरेको छैन, इमान्दारी परिवार।
हजुर होइन, त्यो पनि इमान्दारी हो, बिहे त गरेकै छैन यसले पनि।
ए तर किन मलाई नदेखाउनु भन्नुको कारण के रहेछ त? त्यसको लुकेको के रहेछ? यहाँ त त्यस्तो नराम्रो भन्दै भन्दै भनेको छैन घरमा त।
अब त्यस्तो नराम्रो पनि गरेर आएको रहेनछ, त्यही युट्युब हेरेर नै यसले त नराम्रो गरेर त आएको रहेनछ, यो सोधी खोजी गर्दाखेरि राम्रो हुन्छ भनेर हामीहरूले पनि सबै लगाएको, ए यहाँ इन्क्वायरिङ गरेको हामीहरूले।
ए होइन, नराम्रो गरेर त्यो बाजेर पनि गएको होइन अरे, त्यतिकै म के गर्नु जान्छु भनेर निस्केर हिँडेको र त्यहाँदेखि फर्केर नआएको अरे के, 30 वर्षबाट भेटघाट नभएको।
त्यसलाई के सरम भयो भने यत्रो बालबच्चाहरू मैले लगेँ, मेरो परिवार मेरो बालबच्चाहरू तिनीहरूले हुर्काइदिए, अब आमा बाउले हुर्काइदिए, उसलाई सरम लाग्यो के,
त्यस्तै जस्तो लाग्यो मलाई पनि।
असल चाहिँ त्यसलाई सरम लाग्यो। म जाँदाखेरि छोराछोरीले पनि मलाई हेला गर्छन्, अब जानु र नजानु मलाई मतलब छैन भन्नेतिर चाहिँ ऊ लागिसकेको छ होला।
त्यो भिडियो पनि देखाइदिनु न, उसको छोरा कति रुएको छ।
अब मोबाइल त छ अरे हजुर, छनु चाहिँ, तर किप्याड मोबाइल जस्तो एउटा स्मार्टफोन नभएर त्यो जियो फोन भन्छ यहाँ, त्यो चाहिँ छ अरे उसँग, त्यही युट्युबहरू।
तपाईँले यस्तो ठुलो मोबाइल लगेर डाउनलोड भिडियो यहाँ त्यो तपाईँको छोरा डाउनलोड गर्न लाउनु, त्यो दुइटै भिडियो छ, अनि देखाइदिनु न उसको छोरा कति धेरै रुएको छ।
अब हुन्छ, म प्रोग्राम गरेर उनीहरूलाई भन्छु पनि, अथवा आउँछ पनि, यहाँ बोलाउँछु पनि म भोलि पर्सितिर।
लु
तर असल त बाउ भेट्नु पर्ने हो भने त उसले त तत्काल जानुपर्ने हो।
हामी उसले आउनु मात्रै भन्नु न, म तुरुन्तै म रातारात म आफै आउँछु नि, ऊ छोरासँग म आउँछु, उसको छोरा एकजना लिएर आउँछु म।
हजुर हजुर, भोलि टङ्कल गर्छु उहाँहरूलाई, अनि कन्ट्याक्ट गरेर।
अनि ऊ एक्लै आउनु पनि गाह्रो हुन्छ के अब, किनभने अब धेरै वर्ष नि भयो, अब बुढो पनि भयो होइन। अनि हामीलाई लोक
बुढो त छैन, जवान जवानै छ, अहिलेसम्म बुढो भएको छैन।
जे भने हामी तपाईँले भन्नु, अनि हामी छोरा र हामी आइहाल्छौँ नि, हामी फोन गर्दै आउँछौँ नि, तपाईँको घरमा आउँछौँ, अनि तपाईँको घरदेखि लिएर आउँदा भइगयो नि होइन र?
हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ, यहाँदेखि त
अब चिनजान पनि हुने, अब एउटा देबेन्द्र लिम्बु यसो तपाईँको गाउँघरमा पनि यसो डुल्छु हेर्छु, मलाई पनि रमाइलो गयो यसो हेर्नु पऱ्यो नि त होइन।
हजुर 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 हजुर
तपाईँ हाम्रो दुईजनाको भेट पनि हुने हो कि होइन सर भन्नु त? एउटा अवसरले पो जुराउँछ होइन र?
हजुर हजुर हुन्छ। म भोलि उसलाई जसरी उसँग गएर चाहिँ मलाई कन्ट्याक्ट गरिदिनु, अनि ऊ जानु मान्छ कि मान्दैन, अनि जानु मान्दैन भने म त्यही तरिका गर्छु भनिरहेको छु त्यहाँ।
अँ अँ अँ
अनि बाइचान्स अब घमण्डी नै गर्यो, यताउति नै गर्यो भने छोरालाई लिएर आउनुहोस् न।
हुन्छ, उसको नागरिकता छँदैछ, छोराले ल्याउनु पाउँछ, त्यहीँ प्रहरीले एफआइआर गरेर ल्याउनु पाउँछ, त्यो नागरिकता छ नि त उहाँको होइन?
प्रहरी कहाँ नेपालमा?
त्यता
यता किन एफआइआर गर्नु? यताको लागि त एफआइआर गर्नु पर्दैन, किन एफआइआर गर्नु?
त्यतिकै ल्याउँदा हुन्छ
त्यत्तिकै के को एफआइआर गर्नु? यहाँ म पनि सोधखोज गर्छु नि ठुल्ठुलोलाई।
सबै। ए नेपालीहरू छ होला, सबैले साथ दिनुहुन्छ होला नि त। बिचरा उहाँको त अहिलेसम्म भत्किएको छैन, यता नि बिहे गरेको छैन, उता नि बिहे गरेको छैन, साह्रै राम्रो पो भयो हुने भयो त हौ बुढेसकालमा।
यिनीहरूको त बुढेसकालमा अब भिजाउनै पर्यो नि हौ।
लु साँच्चै राम्रो, लु धर्म गर्नुहुन्छ, लु यति चाहिँ भूमिका खेलिदिनु है दाजु। लु तपाईँको ठुलो यसमा योगदान हुनेछ होइन, यति आशा गरेँ मैले।
हुन्छ, म उसले के घमण्ड कुरा गर्दो रहेछ, घमण्डी कुरा गर्यो भने हामीहरूले चाहिँ सकिँदैन त्यसलाई होइन।
हजुर।
जस्तै तपाईँहरू आएपछि मिडियामा लगाएपछि ए अब म मिडिया बोलाउँदैछु, म उहीँदेखि नेपालदेखि बोलाउँछु भन्छु उसलाई, एकबार म तर्साइदिन्छु नि उसलाई।
हुन्छ, त्यहाँको नागाहरूसित, नागाहरूको ठुल्ठुलो मान्छेसँग नि कुराकानी गरौँ, त्यहाँको नेपाली मानेन भने त्यहाँको नेपाली ठुल्ठुलो कुरा मान्छेसँग अनि नागाहरूको ठुल्ठुलो मान्छेसँग नि कुराकानी गरेर अनि सेटिङ गरेर मानेन भने ल्याउनुपर्छ, नत्र भने सबैले ठुल्ठुलो मान्छेलाई भनेर उनीहरूलाई मनाउन लाउनुपर्छ नि, मान्नु लाउनुपर्छ।
हजुर होइन, सबैले भन्छन् अब बाउ यस्तो रहेछ, छोराहरू यस्तो रहेछ अहिले, किनभने यहाँबाट पनि मैले पनि धेरै मान्छेहरूले यसरी पठाएको, कहाँ कहाँ दार्जिलिङतिरको पनि मैले पुऱ्याएर आएको होइन।
हजुर।
भनेदेखि यस्तो तरिका हुन्छ, अब यहाँ हेर्ने मान्छे पनि हुँदैन, धेरै वर्ष बसेपछि अब कतिपय एकजनाले मात्रै काम गरेर त खानु सकिँदैन, त्यसको पनि त्यसले पनि सक्दैन नि त, बुढा बुढा भएपछि त अवस्था त त्यति हो।
हो, सक्दैन सक्दैन। अब त उसले त छोराले भन्दा नि नातिहरूले पाल्छ, अब त छ नि त, उनीहरूले बनाएको छ ठाउँ।
त्यही त, त्यही त।
ल है त, लु छुट्यौँ है, लु धन्यवाद छ। हजुरको नाम?
मेरो बलेराई भनेपछि यो पेरेन्ट डिस्ट्रिक्टमा सबै जान्दछ।
लु एकदम एकदम तपाईँको धर्मपत्नीलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँको परिवारलाई होइन, यति धेरै सुनाउनु भएकोमा। र अब भोलि कोसिस गरिदिनुहुन्छ र यो कोसिस रहोस् है त।
हजुर हुन्छ हुन्छ हवस्।
हस् त हस्।